आज मैले दशैं स्पेसल खसीको मासुको रेसिपी लिएर आएको छु। यसको लागि चाहिने सामग्रीहरू मैले मरिच अनि ल्वाङ, सुकमेल, अलैँची, तेजपत्ता अनि दालचिनी लिए, बेसार, तेल, कालो मरिचको धुलो, मसिनो गरेर चप गरेको गोलभेडा, प्याज अनि अदुवा लसुनको पेस्ट, नुन, स्वाद अनुसारको नुन अनि रातो धुलो खुर्सानी अनि मिट मसला। मासु चाहिँ मैले 1 केजी लिएको छु, खसीको मासु राखेर बनाउँदैछु। आज मैले खसीको मासु प्रेसर कुकरमा बनाउँदैछु। प्रेसर कुकर तातिसक्यो, यसमा मैले तोरीको तेललाई एड गरेँ। तेल तातिसक्यो, यसमा मैले मेथीलाई एड गरेँ। अनि दालचिनीलाई पनि एड गरेँ। अनि ल्वाङ सुकमेललाई पनि एड गरेँ। अनि अलैँचीलाई पनि एड गरेँ। अनि तेजपत्तालाई पनि एड गरेँ। यसलाई हल्का रातो हुने गरेर फ्राई गर्ने। मैले अब प्याजलाई एड गरेँ। यसलाई पनि हल्का रातो हुने गरेर फ्राई गर्ने। हल्का फ्राई भइसक्यो। अब यसमा मैले मासुलाई एड गरेँ। यसलाई यसरी मजाले चलाउने। बिस्तारै मजाले फ्राई हुँदैछ। मासु मजाले फ्राई भइसक्यो। अब यसमा मैले अदुवा लसुनको पेस्टलाई एड गरेँ। अनि बेसारलाई पनि एड गरेँ। रातो डुल्लो खुर्सानीलाई पनि एड गरेँ। मरिचको धुलोलाई पनि एड गरेँ। यसलाई यसरी मजाले चलाउने। मैले मिट मसलालाई एड गरेँ अनि स्वाद अनुसारको नुनलाई पनि एड गरेँ अनि टमाटरलाई पनि एड गरेँ। मजाले पकिसक्यो। आवश्यकता अनुसार पानी एड गर्ने। ढकनी लगाएर अब 15-20 मिनट जति पकाउने। खसीको मासु रेडी भइसक्यो। अब यसमा मैले धनियाँलाई एड गरेँ। एकदम टेस्टी भएको छ है।
नमस्ते सबैजनालाई, welcome back to my aunty's channel। आज चाहिँ अब हजुरहरूलाई थाहा नै छ, दसैँ नजिकिँदैछ, दसैँ आइसक्यो। सो दसैँ स्पेसलमा चाहिँ आन्टीले ढिँडो अनि खसीको मासु, अब सबैतिर च्याङ्रा खसीको मासु, अब मासु खाने हो नि त दसैँमा, त्यही भएर आन्टीले चाहिँ खसीको मासु लिनुभएको छ, बनाउनु भएको छ। अब अनि त्योसँग यो के करेला, अचार, दाल अनि यो सलाद अनि यो पापड, अब हामी सबै बनाउनु भएको छ। अब हामी खान्छौँ यो।
हाम्रो भिडियोलाई हेरेर यसरी नै साथ सपोर्ट दिनुहोला। अनि यदि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला अनि लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। ल अब आज हामी खसीको मासु र ढिँडो खाँदैछौँ।
ढिँडो खान्छौँ। कति ठुलो ढिँडो हालिदिनु भएको छ, मैले यति ठुलो चाहिँ खान्न है, त्यही पनि हालिदिनु भएको छ। आज चाहिँ खानु पऱ्यो ढिँडो।
अनि अब खान सुरु गरौँ।
हामी खाएको। यसको भित्र छैन है, किनभने यो चखार्न सक्दैन। ल हजुरले भयो, हजुरले खानु। डल्ले खानु पऱ्यो गाइस, डल्लेसँग खानु पऱ्यो। ओ कति ठुलो रहेछ यो डल्ले त, सानो खानु पऱ्यो डल्ले। यसरी पिचाटेर खानु पऱ्यो, काटिदिनु हाल्नु पऱ्यो।
रस अलिक हाल्नु है।
भयो भयो, रस ठिकै हुन्छ, अहिले हालेर खान्छु।
करेला?
करेला नै हालिदिनु, त्यही हालिदिनु। तरकारी नै छ।
आलु र सिमीको तरकारी बनाएर।
आलु र सिमीको तरकारी बनाउनुहुन्छ। हामी खाएको।
डल्ले खुर्सानी। ल अब हामी खान सुरु गरौँ। अब कस्तो भएछ? मिठो भएछ? एकदमै मिठो भएछ है।
मिठो होला।
यसरी नै बनाएर खानु होला है हजुरहरूले पनि।
पिरो पिरो अचार डल्ले मासुसँग खान मिठो हुन्छ ढिँडो।
डल्ले खुर्सानी।
लसुन टोक्नु पऱ्यो। लसुन चाहिँ राम्रो हुन्छ एकदमै हेल्थको लागि, त्यही भएर लसुन नै खानुपर्छ। पानी लगाएको भएर अलिक साउन्ड आएको है पछाडि ब्याकग्राउन्डमा, अलिक डिस्टर्ब हुनसक्छ।
मेसिन लगाएको छ कि?
पानीको मेसिन लगाएको छ। अनि पापड नै खानु। मिठो भएछ। ढिँडो खानुपर्छ, एकदम राम्रो हुन्छ हेल्थको लागि। पिरो।
एकदमै पिरो हो नि त।
टोक्न त सक्दैन रहेछ योसँग त।
हालिदिन्छु। हालिदिउँ।
आन्टीले खानाहरू चाहिँ मिठो बनाउनुहुन्छ।
आज चाहिँ पुरा डिस्टर्ब आयो नि त है। बाहिर कार हो त्यो। कारको आवाज सुन्नु न।
साउन्डहरू आएको छ कि बाहिरबाट, केही भएन। त्यति ठुलो ढिँडो त सकिन आयो। खानु हजुरले मासु।
खानु त अन्त। सम्झना आयो।
एकदम मिठो छ।
मिठो भयो है ढिँडोसँग खान्छु मसला।
ढिँडोसँग मिठो भयो। फाइनल वान सक्यो, अब ढिँडो पनि खाएर। सक्यो त्यति ठुलो ढिँडो त। दसैँको बेला जसको घरमा पनि मासु हुन्छ, यसरी नै मासु बनाउनु होला हजुरहरूले।
च्याङ्रा, होइन?
च्याङ्रा, खसीको यसरी नै बनाउनुहोस्, एउटै हो। खाएर सकियो। अलिअलि बाँकी रहेछ, करेला, पापडहरू, तरकारीहरू अलिअलि बाँकी रहेछ। अब हामी आजको भिडियो यहीँ एन्ड गर्छौँ। यसरी नै हजुरहरूले आन्टीको रेसिपी हेरेर बनाएर खानुहोला। अनि उहाँको च्यानल चाहिँ like, comment, share and subscribe गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। See you in next video. हामी अब आज यहीँ स्टप गर्छौँ। Bye, see you.